दर्शकवृन्द नमस्कार। कार्यक्रम जीवन परिवेशको 13औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रमको यो श्रृङ्खलामा सानो उमेरदेखि लेखन कार्यमा क्रियाशील र 13 वर्षको उमेरमै आफ्नो एउटा किताब प्रकाशित गरेर हाल डालस टेक्सासमा हेल्प किड्स इन नेपाल संस्थामा युथ एम्बेसडरको रूपमा कार्यरत भाविका जोशीलाई लिएका छौँ। आउनुहोस्, भाविका जोशीलाई कार्यक्रममा स्वागत गरौँ। भाविकाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
एउटा 6 वर्षको कलिलो उमेरमै यहाँले आफ्नो कविता लेखन सुरु गर्नुभयो। आफ्नो परिवार र नजिकका मान्छेहरूको बारेमा कविता लेख्न रुचाउनुहुन्थ्यो। यो कविता लेखन भनेको के थियो त्यतिखेर जब सुरु गर्नुभयो नि तपाईँलाई कस्तो के सोचेर सुरु गर्नुभएको त्यतिखेर?
मैले 6 वर्षमा सुरु गरेको चाहिँ नि त्यसै मलाई मेरो दुवै हजुरबाहरूले लेख्छन्थ्यो, त्यसैले मलाई पनि लेखौँ न भनेर मैले ट्राई गरेको। खास गर्न के पनि सानो सानो पोएम लेखेको मम्मीको बारेमा, रुखहरूको बारेमा, होइन, सानो बच्चाले के लेख्छ र, तर त्यही लेख्दा लेख्दै कति ठुलो चिज भयो।
तपाईँलाई त्यो कविता, त्यतिखेरको कविताहरू कुनै पनि याद छ जुन कुरा अहिले तपाईँ सम्झिनुहुन्छ? जस्तै आमा भन्नुभयो, गरुङ्गो शब्द हो त्यो, त्यो आमाको बारेमा लेखेको कुनै एक लाइन मात्र याद छ?
हजुर हजुर। मैले आमाको बारेमा लेख्दाखेरि चाहिँ एउटा आमा तिमी नभएको भए यो रङ्गीन संसारमा म कसरी आउँथेँ भनेर लेखेको थिएँ मैले।
हजुर
अनि मैले भाइहरूको बारेमा लेखेको थिएँ, आफ्नै भाइ होइन, आफ्नो माइलो मामुको भाइहरूको बारेमा लेखेको थिएँ। सबै चिज यिनीहरू सानो सानोले कति याद हुन्छ अहिले 17 वर्षमा।
हजुर। 6 वर्षको उमेरमा लेख्न थाल्नुभयो। यहाँले भन्नुभयो हजुरबुवाहरूबाट प्रेरणा पाउनुभयो, इन्सपायर्ड हुनुहुन्थ्यो आफ्नो हजुरबुवाहरूसँग। उहाँहरूले के आफूले कविता लेखेर पब्लिस गर्नुभएको थियो त्यो बेलामा, अथवा उहाँहरूले यहाँलाई लेख्न प्रेरित गर्नुभएको होइन, नानी लेख्नुपर्छ भन्नुभयो कि उहाँले आफूले किताबहरू पनि निकाल्नु भएको छ कविताको?
मैले मेरो ड्याडीको ड्याडीले चाहिँ निकाल्छ किताबहरू पनि आमा, आफ्नै आमाको बारेमा लेखेर, अनि मेरो मम्मीको ड्याडी चाहिँ नि हिमालयन टाइम्सहरूमा लेख्छिन्थ्यो, आफ्नै एडिटर इन चिफ होइसिन्थ्यो।
हजुर। भाविकाजी, यहाँलाई कार्यक्रममा ल्याउन पायौँ, हामीलाई एकदम खुसी लागेको छ। यो अर्थमा यहाँले 13 वर्षको उमेरमा एउटा किताब पनि निकालिसक्नु भएको छ र अमेरिकामा आएर त्यो पनि।
हजुर हजुर।
यो किताब, जुन किताबको बारेमा हामी अलिकति बुझ्न चाहन्छौँ, के थियो यो किताब, के को बारेमा लेख्नु भएको हो र त्यसको बारेमा थोरै भनिदिनुहोस् न।
मैले यो किताब चाहिँ 9 वर्षदेखि लेख्न थालेको अनि 13 वर्षमा सिद्धाएँ। यो चाहिँ नि फिक्सनल हो भने त्यही अब 10-11 वर्षको बच्चाहरूलाई जस्तो लेखा हो मैले, आफ्नै एक्सपिरियन्सेसहरू राखेर, अनि एउटा हेडन रू भन्ने केटीको बारेमा एडभेन्चरस स्टोरी, अनि यो चाहिँ नि मैले 13 वर्षमा पब्लिस गरेँ।
हजुर। यो 9 वर्षको उमेरमा लेख्न थाल्नुभयो भन्नुभयो, त्यतिखेर यहाँ नेपालमा हुनुहुन्थ्यो अथवा अमेरिका आएर आफ्नो लेखन कार्य सुरु गर्नुभएको?
मैले 8 वर्षमा अमेरिका आइसकेको थिएँ, मैले सबै अमेरिकामा लेखेँ।
8 वर्षको उमेरमा आएर अमेरिका आएर लेख्न थाल्नुभयो। अब के त्यसमा नेपाली परिवेश केही पनि छैन जुन किताबमा लेख्नु भएको छ?
नेपाली कुराहरू त मिसिहाल्छ नि, मैले नेपालमै ग्रो अप भएको, 8 वर्ष बसिसकेको थिएँ मैले त्यहाँ।
हजुर।
मेरो अब म घर हुँदाखेरि नेपाली बोल्छु, नेपाली खाना खान्छु, नेपाली लुगा लाउँछु, नेपाली त मिसिहाल्छ नि।
यो 13 वर्षको उमेरमा किताब निकाल्ने कुरा कति कठिन कुरा हो। यहाँले त्यो 4 वर्ष जुन लेखन कार्य गर्नुभयो त्यसमा जुन स्ट्रगलहरू गर्नुभएको छ नि, त्यो कुरा सम्झनुहुन्छ अहिले?
हजुर। स्ट्रगल भन्दा पनि मलाई लेख्न त मजा लाग्छ। कहिले पनि अब मैले अब लेख्दाखेरि यो आएन यो आएन भनेर सोच्नुभन्दा पनि यो आइडिया कुन आइडिया आइरहेछ, कति के के पढेर मैले कुन अझै नयाँ आइडिया लिएर आउन सक्छु, सबै सोचेर मैले त्यस्तो लेख्छु। मलाई स्ट्रगल हुँदैन, मलाई मजा आउँछ, यो प्यासन हो।
कुनै अरू नयाँ किताबहरू निकाल्ने सोचमा हुनुहुन्छ अहिले?
हजुर, मैले अहिले नयाँ लेखिरहेको छु एउटा अटिजमको बारेमा, त्यसमा 50,000 वर्ड्स भइसक्यो।
हजुर। 50,000 वर्ड्स।
हजुर।
त्यो कति कति वर्ड्सको हुन्छ त्यो किताब?
होपफुली मैले चाहिँ नि 80,000 प्लान छ।
80,000को टार्गेट छ।
हजुर
यहाँलाई यो लेखन सम्बन्धी एकदमै इन्ट्रेस्ट छ भन्नुभयो।
हजुर
कथा मात्रै लेख्नुहुन्छ कि कविता, हरेक प्रकारका कविता, निबन्ध भनौँ, उपन्यास, नोभलहरू सबै प्रकारका लेखहरू लेख्नुहुन्छ कि यहाँलाई मनपर्ने एउटा मात्रै विधा छ जस्तै कथा, कविता?
हजुर।
मलाई फेभरेट त बुकै हुन्छ लेख्न, तर मैले पोएम्स लेखिरहेको हुन्छु, एसेज, सबै चिज, रिसर्च पेपर सबै लेख्ने भनेको लेख्न थालेपछि मलाई जे पनि लेख्न मन लाग्छ।
जस्तै यो हरेक कुरा लेख्नुहुन्छ एउटा नेपाली समाजमा, यहाँले भन्नुभयो नेपाली खाना खानुहुन्छ, नेपाली कपडा लगाउनुहुन्छ, यहाँलाई नेपालप्रति त्यति धेरै माया छ र डालस सहरमा विभिन्न नेपाली संस्थाहरूले कविता प्रतियोगिताहरू गरिरहेका हुन्छन्, तर यहाँलाई हामीले त्यस्ता प्रतियोगिताहरूमा देख्दैनौँ।
हुन्छ। हुन्छ।
यहाँलाई त्यस्तो कार्यक्रमहरूमा जान मन लाग्दैन?
म गइरहन्छु नि। मैले ओभर समर एएनएसँग काम गरेको थिएँ, हाम्रो Association of Nepalese in the Americas, अनि मैले एनएसटीसँग काम गरिरहन्छु।
हजुर,
अहिले मैले इन्द्रेणी क्लबसँग काम गर्न लाग्छु। मलाई एकदमै हाम्रो नेपाली कम्युनिटी एकदमै बिग छ, एकदमै इम्पोर्टेन्ट लाग्छ मलाई।
यो कार्यक्रमहरूमा गएर आफ्नो कविता भन्ने भन्दा अरू जस्तै यहाँलाई सङ्गीत सुन्न मन लाग्छ त्यो पनि भन्नुभएको थियो यहाँले, त्योभन्दा अरू यहाँका आफ्ना रुचिका कुराहरू के के हुन्, आफ्ना हबिजहरू के के हुन्?
हजुर। हुन्छ। मलाई लेख्न मन लाग्छ, पढ्न मन लाग्छ, होमवर्कहरू गरेर हुन्छु। म चाहिँ नि अहिले स्कुलमा धेरै क्लब्स एक्टिभिटिजहरूमा छु, स्टुडेन्ट काउन्सिलहरू, नेसनल अनर सोसाइटी, त्यस्तो त्यस्तो टाइपहरू क्लबमा।
यो जस्तै नेपालमा यहाँ ग्यालेक्सीमा पढ्नुहुन्थ्यो, त्यस पछाडि शुभ तारामा जानुभयो आफ्नो पढाइको सिलसिलामा, त्यस पछाडि अमेरिका आउनुभयो, सायद अमेरिकामा पनि 3-4वटा स्कुलमा पढ्नु भएको छ यहाँले।
हुन्छ। हजुर।
यति धेरै स्कुलहरू परिवर्तन भइरहेछन् र हामीले सुन्छौँ जस्तै धेरै स्कुल परिवर्तन भयो भने गाह्रो हुन्छ विद्यार्थीलाई, चिनेका टिचरहरू हुँदैनन्, चिनेका साथीहरू हुँदैनन्, तर यहाँ यो कुरामा एकदम कम्फोर्टेबल हुनुहुन्छ,
हुन्छ। हजुर, एक्सट्रिमली। मलाई सोध्छु, every time I go to new school नयाँ साथीहरू भेटिन्छ, नयाँ मान्छेहरू चिन्छु, त्यो त झनै मलाई खुसी लाग्छ।
रमाउनुहुन्छ त्यो कुरामा?
हजुर, धेरै।
कति कति नयाँ साथीहरू बनाउनु भयो अहिलेसम्म?
अहिलेसम्म धेरै भइसक्यो नि। म यहाँ नेपालमा पनि बसेँ 8 वर्ष, अहिले यहाँ नै 10 वर्ष हुन लागिसक्यो यहाँ बसेको। कति यहीँ स्कुल चेन्ज भयो, एभ्री इयर नयाँ मान्छे भेट हुन्छ। जुन पनि एक्टिभिटी गर्दाखेरि, मैले भने अघि एएनए गरेको थिएँ मैले समरमा, त्यहाँ कति नयाँ मान्छे भेट भयो।
भाविकाजी, यहाँ 2003 सालमा अमेरिका आउनुभएको करिब करिब 10 वर्ष भयो, तर पनि स्पष्ट नेपाली बोल्न सक्नुहुन्छ अझै पनि, जुन कुरा हामी धेरै नेपाली युवा युवतीहरूमा पाउन सक्दैनौँ, त्यो एउटा राम्रो कुरा हो।
हुन्छ। हुन्छ।
तर यहाँले गत साल नेपाल पनि जानुभयो समर टाइममा, यहाँले भन्नुभएको थियो, कस्तो लाग्यो 10 वर्ष पछाडि नेपाल?
हुन्छ। धेरै चेन्ज भयो नि नेपाल त। अब मैले सोच्दाखेरि त मलाई त्यति धेरै याद पनि थिएन नि, म 8 वर्षमा आएको, तर म मेन पोइन्ट गएको चाहिँ नि फ्यामिली भेट्न, त्यही गर्न पाएँ, त्यसमै म खुसी भएँ।
हजुर, बाहिर अरू यताउता निहाल्ने फुर्सद मिल्यो यहाँलाई?
हामी कुन कुन नगरकोटहरू घुम्न गएको थियो, तर त्योभन्दा बाहिर त फ्यामिलीमै भेट्ने नै टाइम गयो।
कस्तो लाग्यो 10 वर्ष पछाडि आफ्ना आफ्ना इष्टमित्र फ्यामिलिजहरू सबैलाई भेट्दाखेरि?
हजुर, सबैजना चेन्ज भइसकेको थियो, तर फ्यामिली भनेको फ्यामिली हो नि। इम्पोर्टेन्स मलाई मेरो पेरेन्ट्सहरूले नै सिकाइसकेको थियो फ्यामिलीको इम्पोर्टेन्स, अनि मैले त्यो फेरि देख्न पाएँ नेपालमा जाँदाखेरि।
भाविकाजी, हामी प्रसङ्ग बदल्न चाहन्छौँ यतिखेर। यहाँ हालसालै म 4-5 महिना अगाडि हुनुपर्छ करिब करिब हेल्प किड्स इन नेपाल एउटा अर्गनाइजेसनले एउटा कार्यक्रम गरेको थियो डालस सहरमा, र त्यतिखेर यहाँलाई युथ एम्बेसडरको एउटा पद दियो, घोषणा गरियो र हामी पनि दर्शक दीर्घामा बसेर हेरिरहेका थियौँ र एकजना 17 वर्षको एउटा कलिलो उमेरमै यहाँले एउटा पद सम्हाल्न पाउनु भएको छ समाजसेवा सम्बन्धी, कस्तो लाग्छ यहाँलाई?
हुन्छ। मलाई एकदमै खुसी कुरा लाग्छ यो। मलाई काम गरे जस्तो त लाग्दै लाग्दैन, एकदमै खुसी लाग्छ मलाई अरू बच्चाहरूलाई हेल्प गर्न सक्छु भनेर, अनि मलाई अपर्च्युनिटी दिएकोमा एक्सट्रिमली ग्रेटफुल छु म।
यो हेल्प किड्स इन नेपाल कसरी भेट भयो उहाँहरूसँग यहाँको?
मैले खास गरी हाम्रो फाउन्डर्स कल्पना रिमाल, वन्दना हमाल र रिचा शर्मासँग ओभर समर एएनएमा काम गरेको थिएँ, अनि मलाई अप्रोच गर्छु यो आइडियासँग हेल्प किड्स इन नेपालको, अनि मैले I was so excited, I was ready to be a part of it.
हजुर, के गर्नुभयो अहिलेसम्म? यो जुन 5 महिना छ नि हेल्प किड्स इन नेपाल यो संस्थासँग आबद्ध हुनुहुन्छ, के गर्नुभयो यो 5 महिनासम्म, यो अलिकति बुझौँ न।
हुन्छ। 5 महिनामा म एउटा फेसन सो अर्गनाइज गरिरहेको छु। अहिले हाम्रो यस्तो ठुलो मेरो स्कुलको नेसनल अनर सोसाइटीसँग फेसन सो अर्गनाइज गरिरहेको छु। All 100% profit to Help Kids in Nepal भन्ने हाम्रो ओभर 100 पिपल काम गरिरहेको छ होइन यही प्रोजेक्टमा। 80 मोडल्स, कुन कुन स्टोरबाट, कहाँ कहाँ न्युज एजेन्सीबाट स्पोन्सरसिप पाएर यस्तो ठुलो प्रोजेक्ट बनाइरहेको छ हामीले अहिले।
School wide.
यो सोचाइ जुन यो मैले पनि फेसबुकमा पनि धेरै देखिरहेको छु र मार्केटिङ टिममा रिचाजी हुनुहुन्छ, उहाँले त झन् इमेलहरू पठाइ नै रहनुहुन्छ।
हजुर।
यो कार्यक्रमको बारेमा अलिकति भनिदिनुहोस् न। यो फेसन सो जुन कार्यक्रममा चाहिँ यहाँले भन्नुभयो 80 जनाभन्दा धेरै मोडलहरू र धेरै सपोर्ट पाउनु भएको छ, यसको सोचाइ कसको? यो
सोचाइ चाहिँ नि हामीले सबै साथीहरूसँग मिलेर मैले गरे हो। हाम्रो यही भने अघि हाम्रो नेसनल अनर सोसाइटी भन्ने छ हाम्रो स्कुलमा क्लब, अनि हामीले डिसाइड गरेको ठुलो चिज काम गरौँ न, यो राम्रो बच्चाहरूलाई राम्रो अर्गनाइजेसनमा जाँदैछ यो सबै पैसा, ठुलो गरौँ भनेर। अनि हामीले यो फेसन सो प्लान गर्न थालेको नोभेम्बरदेखि, अनि भर्खरै मार्चमा हुन लाग्छ हाम्रो सो। यति मन्थ्स अफ प्लानिङ, अहिले एभ्री विक रिहर्सल गरेर यस्तो धेरै प्लानिङ छ ठुलो सो बनाउन।
अमेरिका जस्तो यो ठुलो सहरमा, अझ ठुलो राष्ट्रको ठुलो सहर डालसमा हुनुहुन्छ र एउटा नेसन वाइड ठुलो एउटा कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ, यो सोच बनाउनु भयो, यहाँलाई कतिको गाह्रो भयो यो मानिसहरूलाई सबैलाई ल्याउनलाई? किनभने नेपाल लगेर हामीले नेपालमा यो काम गर्छौँ भनेर यहाँले धेरै मान्छेलाई सम्झाउनु थियो, बुझाउनु थियो, यो कार्य कतिको गाह्रो थियो यहाँको लागि?
मलाई अब यो सबै प्लानिङ त टाइम त भइहाल्छ, it's very time consuming मलाई। तर त्यो टाइम कन्ज्युमिङ भन्दा पनि मलाई बिगर पिक्चर सोच्न ट्राई गर्छु, फेसन सो सिद्धिएपछि कति हेल्प हुन्छ यो बच्चाहरूलाई भनेर। अनि मेरो इन्टायर स्कुल एक्सट्रिमली सपोर्टिभ छ। हाम्रो स्कुल एकदमै डाइभर्स, मल्टिकल्चरल छ, त्यसैले सबैजना अन बोर्ड थियो फ्रम डे वान।
यहाँले भन्नुभयो मार्च 8 मा हुँदैछ यो कार्यक्रम र यहाँको आफ्नै स्कुलमै हुँदैछ। यहाँलाई त्यो कार्यक्रमको लागि हामी शुभकामना दिन चाहन्छौँ।
Thank you.
हजुर दर्शकवृन्द, हामी कुरा गर्दैछौँ हेल्प किड्स इन नेपालकी युथ एम्बेसडर भाविका जोशीसँग। उहाँसँगको कुराकानीलाई निरन्तरता दिनेछौँ केही समय पछाडि।
As Kalpana Auntie said, even if it's just $5, that's a Starbucks drink. If you don't drink one Starbucks, you can help save a child's life. That's all it takes. One candy bar, one movie, not renting it for one day, it can help save a child's life. And I hope that as a U.S. ambassador, I hope to do many cultural programs and volunteering opportunities, really try to get past just more than just academics, try to get on a social level and try to do something good for our community. Because in the end, when we're doing things good, we are saving lives. And I hope to do that.
दर्शकवृन्द, यहाँलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छौँ। आज हाम्रो कार्यक्रमको पाहुनाको रूपमा हुनुहुन्छ 13 वर्षको उमेरमा आफैले किताब प्रकाशित गरेर र अहिले हेल्प किड्स इन नेपालको युथ एम्बेसडर भाविका जोशी। भाविकाजी, मलाई यो एउटा अलिकति बुझ्न नसकेको कुरा, यो जुन इभेन्ट यहाँले गर्नुभएको छ मार्च 8 मा स्कुलमा गर्दैछु भन्नुभएको छ र नेपाली कम्युनिटीका मान्छेहरू त्यहाँ जान पाउने कि नपाउने?
अहिले हाम्रो इभेन्ट चाहिँ नि स्कुलमा मात्रै हो, मेरो फसल रिज हाई स्कुलको स्टुडेन्ट्सहरूलाई हो मेन चाहिँ नि।
हजुर,
अनि हामीले इन the future चाहिँ नि प्लान गरिरहेको छौँ पुरै नेपाली कम्युनिटीलाई इन्भाइट गर्ने पनि, तर यो स्पेसिफिक इभेन्ट चाहिँ नि खालि हाम्रो स्टुडेन्ट्सलाई हो।
त्यसको मतलब नेपाली कम्युनिटीका मेम्बर्सहरूले हेल्प किड्स इन नेपाललाई यदि सहयोग गर्न चाहनुहुन्छ भने यो कार्यक्रममा उहाँहरूको लागि यो कार्यक्रम होइन।
हजुर, यो कार्यक्रममा आउन मिल्दैन, यो खालि मेरो स्टुडेन्ट्सहरूलाई हो। तर धेरै चिज छ गर्न सक्न। हाम्रो वेबसाइटहरू छ hkin.orgहरूमा, अनि मेम्बरसिप हुन मिल्छ कि त डोनेसन दिन मिल्छ, धेरै छ। अरू पनि हामीले कति प्रोग्रामहरू प्लान गरिरहेछौँ इन the future भने यो मात्रै इभेन्ट हुँदैन नि हाम्रो, अनि कति अरू वेजहरू छ हेल्प गर्न मिल्ने यो बच्चाहरूलाई।
हजुर भाविकाजी, यहाँले भन्नुभएको थियो यो एएनए र एनआरएनसँग पनि मिलेर काम गर्नुभयो यहाँले। यो सानो उमेरमै धेरै ठाउँमा आफ्नो संलग्नता देखाउनु भएको छ, धेरै खुसी लाग्दो र आशा लाग्दो कुरा हो। यो एनआरएन र एएनएमा कस्तो के कुन प्रकारका कार्यक्रमहरू ल्याउनु भएको थियो यहाँले? के किड्सहरूकै लागि भनेर ल्याउनु भएको कार्यक्रम हो अथवा युथको लागि थियो? कस्ता कस्ता कार्यक्रमहरू थिए त्यतिखेर?
मैले एनआरएनमा चाहिँ नि म 9th grade हुँदाखेरि अवार्ड पाएको थिएँ मेरो राइटिङको लागि।
हजुर
अनि एएनएले पनि मलाई त्यही सेमै year heroes of the year भनेर अवार्ड दिएको थियो।
हजुर,
अनि मैले एएनएमा त्यसमै सिद्धियो। त्यसपछि ओभर समर मलाई कन्ट्याक्ट भयो एएनएमा इभेन्ट गर्ने हो कि भनेर।
अनि मैले ओभर समर चाहिँ नि 2012मा हाम्रो डालसमै हुन लाग्थ्यो एएनए, अनि मैले सोचेँ म पनि के गरौँ न त भनेर।
हजुर
त्यसैले मैले दुईवटा स्पेलिङ बी होस्ट गरेँ अनि एउटा चिल्ड्रेन्स फोरम पनि राखेको थिएँ। प्लस मैले मार्केटिङ टिममा भनेर सबै त्यो हजारौँवटा इमेल कति आएको थियो त्यो इमेल बक्सहरूमा सबै मैले पनि लेखेँ, कति धेरै लेखेँ।
हजुर, ओके। यो 2012 डालसमा भयो एएनए र यहाँलाई सजिलो पनि भयो, डालसमै बस्नुहुन्छ, त्यसैले यहाँले त्यसमा भोलिन्टियरिङ गर्नुभयो।
हजुर।
तर त्योभन्दा अगाडि कहिले एएनएसँग अथवा एनआरएनसँग डिरेक्टली अथवा इन्डिरेक्टली इन्भल्भ हुनुहुन्थ्यो यहाँ?
हजुर, म योभन्दा अगाडि चाहिँ त्यही अवार्ड मात्रै पाएको, अरू मैले इभेन्टहरू गरेको थिइनँ एएनएसँग, यही फर्स्ट टाइम हो।
हामी फेरि प्रसङ्ग जोड्न चाहन्छौँ यहाँको किताब सम्बन्धी, र यहाँले भन्नुभयो अब फेरि अर्को एउटा किताब लेख्दै हुनुहुन्छ, र त्यो किताबको बारेमा थोरै भनिदिनुहोस् न, के हो त्यो किताब, आफ्नो टार्गेट अडियन्स अथवा भनौँ रिडर कस्तो मान्छेलाई सोच्नु भएको छ यहाँले, र त्यो किताबको बारेमा थोरै भनिदिनुहोस् न, के हो त्यो किताब?
मैले यो अहिले नयाँ किताब चाहिँ नि अटिजमको बारेमा लेख्न लाग्यो। धेरै मान्छेहरूलाई अटिजम के हो भनेर चाहिँ थाहा हुँदैन।
हजुर
अटिजम चाहिँ नि अहिले ब्रेनको डिसअर्डर टाइपको हो। अनि मेरो आफ्नै मम्मीको दादाको छोरा मेरो भाइ अटिस्टिक छ। नेपालमा झनै एकदमै धेरै अटिजम भन्यो भने के के धेरै डायग्नोज भएको छैन, धेरै फेमस छैन अटिजम।
हजुर,
तर अहिले हाम्रो कति कमर्सियलहरू देखिरहन्छ, 1 in 80 children होइन, 1 in 100 children कति अटिस्टिक हुन्छ भनेर मलाई यसमा चाहिँ नि यो टपिकमा लाइट सेड गर्न मन लागेको। कस्तो कमन छ तर मान्छेहरूलाई थाहा नै हुँदैन। त्यसैले मैले यसको बारेमा किताब लेख्न लागेको। यो मेरो पुरै किताब चाहिँ नि फिक्सनल हो, कुनै पनि रियल क्यारेक्टर्सकोमा केही पनि बेस्ड होइन, सबै मैले आफ्नै इमेजिनेसन युज गरेर गरे हो। तर मैले यो अटिजम चाहिँ नि मान्छेहरूलाई पढ्न मन लागोस् भन्ने टाइपको लेख्न लाग्छु। अहिले मैले अघि भनेको 50,000 वर्ड्स भइसक्यो।
जस्तै यहाँले भन्नुभयो यो एकदम फिक्सनल हो, तर यहाँले कुनै क्यारेक्टरलाई देखेर यो कुरा राख्दै हुनुहुन्छ आफ्नो इमेजिनेसनमा, र यहाँले गर्न लाग्नुभएको यो किताबको लागि पनि हामी शुभकामना दिन चाहन्छौँ फेरि पनि। र भाविकाजी, यहाँको भविष्यको योजनाहरू के के हुन्, के गर्छु भनेर सोच्नु भएको छ? किनभने यो यहाँको एकदम राइट एज हो आफ्नो भविष्यको बारेमा सोच्ने। जस्तै लेखनतिर लाग्छु भन्नुहुन्छ अथवा अरू कुनै विधा पक्राउँछु भन्ने सोच्नु भएको छ, के छ यसमा, के सोचाइ छ यहाँको?
मेरो अहिले कम्प्लिटली मलाई लेख्नै मन लाग्छ, यही प्यासन छ भने मलाई यही गर्न मन लाग्छ। मैले होपफुली डबल मेजर गर्छु इङ्ग्लिस र जर्नलिजममा। अनि अहिले कुन स्कुल जाने चाहिँ नि मलाई not sure yet, तर होपफुली समवेयर गुड।
भाविकाजी, यो यहाँले भन्नुभयो अटिजम भन्ने यो वर्ड धेरै मानिसहरूले बुझ्नु भएको छैन। यो अटिजम भनेको के हो, यहाँले अलिकति क्लियर गरिदिनुहोस् न।
अटिजम भन्दा चाहिँ नि ब्रेनको डिसअर्डर टाइपको भने बच्चाहरू कि त एक्सट्रिमली स्मार्ट हुन्छ, कति स्मार्ट, आइन्स्टाइनहरूसँग पनि अटिजम थियो, कि त स्लो हुन्छ, तर त्यो एभ्री सिङ्गल चाइल्डमा डिफ्रेन्ट हुन्छ अटिजम भने। अनि मैले लेख्दाखेरि मेरो आफ्नै अटिस्टिक क्यारेक्टर चाहिँ नि मेरो भाइको रिप्रेजेन्टेसन जस्तो टाइपको गरे हो। मेरो क्यारेक्टर मेरो बुकमा चाहिँ नि बोल्न सक्दैन, अनि धेरै अटिस्टिक बच्चाहरू त्यस्तै टाइपको हुन्छ, बोल्न सक्दैन, आफूलाई जे भन्न मन लागेको छ त्यो भन्न सक्दैन। अनि मेरो क्यारेक्टर पनि त्यस्तै छ। अनि मेरो बुकमा चाहिँ नि मेन क्यारेक्टरको ट्विन छ, ट्विन चाहिँ नि कम्प्लिटली नर्मल एभरेज गर्ल होइन, के पनि छैन उसलाई, स्पोर्ट्स प्ले गर्छ, साथीहरूसँग ह्याङ आउट गर्छ, सबै नर्मल छ। त्यसपछि कन्ट्रास्टमा चाहिँ नि अर्को केटी छ, उसकै ट्विन भने सेम देख्न तर अटिस्टिक भने कति डिफ्रेन्ट हुन्छ लाइफ। अनि मेरो त्यो दुईजनाकै बारेमा लेखाएको छु मैले, प्लस आमाको, उनीहरू दुवैजनाको आमाको कस्तो लाइफ चेन्ज हुन्छ, यो अटिस्टिक बच्चासँग बस्दाखेरि कसरी लाइफ चेन्ज हुन्छ, के के चिजहरू नयाँ चिज गर्नुपर्छ, सबै त्यस्तो बारेमा मैले लेखाएको छु। होपफुली को नेपालमा कसले पढ्छ अनि यो पढेर they will realise कि अटिजम हो भनेर।
यो यहाँले लेख्नु भएको किताब यो नेपाली भाषामा हो कि अङ्ग्रेजी भाषामा?
यो मैले अहिले इङ्ग्लिसमै लेखिरहेको छु, तर मैले अघि भने मेरो हजुरबाहरू नेपालीमा लेख्नुहुन्छ, अनि होपफुली यो सबै सिद्धेपछि नेपालीमा ट्रान्सलेट गर्छु म।
यहाँले यो जुन अङ्ग्रेजीमा लेख्नु भएको छ, इङ्ग्लिसमा लेख्नु भएको छ, तर कथा नेपालतिरको छ। यहाँले जुन एउटा फिल गरेर लेख्नु भएको कुरा हो त्यो कुरा नेपालको छ, र यहाँले भन्नुहुन्छ पछि गएर यसलाई ट्रान्सलेट गराउन पनि चाहनुहुन्छ। र यहाँले जस्तै यो क्यारेक्टरहरू यहाँले जस्तै देखेर मात्रै आफूले आफ्नो लेखाइमा ल्याउने हो अथवा यहाँको इमेजिनेसन हुन्छ नि, जस्तै अटिजम भनेपछि यो यो प्रकारको हो भनेर यहाँले त्यसमा इमेजिनेटिभ क्यारेक्टर्सहरूलाई राख्नु भएको छ कुनै त्यस्तो?
हजुर, मेरो अब कुनै कुनै क्यारेक्टरहरू चाहिँ नि बेस्ड अन रियल क्यारेक्टर्सै हुन्छ, तर कति त इमेजिनेसनले पनि हुन्छ नि। तर यो स्पेसल यो किताब लेख्दाखेरि चाहिँ नि मलाई धेरै रिसर्च गर्नु परेको थियो।
हजुर
मेरो फर्स्ट बुक पब्लिस गर्दाखेरि सबै इमेजिनेसन भने कुकुरहरू थियो, होर्सहरू थियो, के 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 एनिमल हुन्छ नि त्यो फिक्सनल टेलमा एडभेन्चरस।
हजुर।
तर यो किताब लेख्दाखेरि चाहिँ रियल मान्छेहरू बनाउनु पर्यो, त्यसैले मैले धेरै अटिजमको बारेमा रिसर्च गर्नु परेको छ।
भाविकाजी, यो प्राय सबैलाई सोधिने प्रश्न हो, त यहाँलाई पनि म सोध्न चाहन्छु यो कुरा। जस्तै यो लेखनमा जो लाग्छन्, लेख्ने कला जसमा हुन्छ त्यो मान्छेहरूलाई परिवारको सहयोग र हौसला धेरै चाहिन्छ भन्छन्, र यहाँले आफ्नो परिवारबाट कतिको मद्दत पाउनु भएको छ, कतिको सहयोग पाउनु भएको छ यो लेख्ने कुरामा होस् अथवा अरू कुनै पनि कार्यक्रममा जाने कुरा होस्? जस्तै यहाँले ड्राइभ गर्नुहुन्न होला अहिलेसम्म, र यहाँलाई त्यसको लागि पनि धेरै सहयोग चाहिन्छ, परिवारबाट चाहिँ कतिको सहयोग पाउनु भएको छ यहाँले आफ्नो?
मैले कम्प्लिट सपोर्ट पाएको छु। म जहिले पनि भन्छु मेरो ड्याडी र मम्मीले गरेर मेरो यहाँसम्म आउन सकेको छु। म ड्राइभ गरोस् कि जे गर्छ पनि मलाई जेसमा पनि हेल्प गर्छिन्छ। मलाई लेख्न पनि मेरो मम्मी ड्याडीले नै लेख भनेर नै मैले लेख्न कन्टिन्यू गरेँ हो।
हजुर
मेरो पर्सिन्थ्यो होइन, म अब सानो बेलामा अब के के लेख्थेँ अनि पढ्छु भनेर अगाडि गएर पढिदिन्थेँ, अनि राम्रो छ कि त यसमा इम्प्रुभ गर भन्छिन्थ्यो। मलाई मम्मीले जहिले पनि भन्छिन्छ म तिम्रो बिगेस्ट क्रिटिक हो, किनभने त्यही क्रिटिक गरेर नै त म इम्प्रुभ हुन्छु नि।
हजुर। र यहाँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा म मम्मी र ड्याडी मात्रै, को पनि छैन।
अरू दाजुभाइ दिदी पनि कोही हुनुहुन्न?
छैन।
यहाँले जुन मम्मी ड्याडीले मम्मीले धेरै क्रिटिक गर्नुहुन्छ भन्नुभयो, त्यो क्रिटिकलाई यहाँले चाहिँ कसरी लिनुहुन्छ?
पोजिटिभमा लिनुपर्छ नि। मलाई भन्छिँदाखेरि मलाई इम्प्रुभ गर्न त भन्छिन्छ नि मम्मीले, जे मम्मी ड्याडी दुवैले भन्छिन्छ नि यो यो फिक्स गर भन्छिन्छ कि त यो राम्रो छ भन्छिन्छ, जे भन्छ पनि मैले पोजिटिभली लिनुपर्छ।
हजुर। कुनै बेला त्यस्तो थियो जब मम्मीले चाहिँ क्रिटिक गर्दाखेरि यहाँलाई रिस उठ्यो, कुनै त्यस्तो समय छ जुन याद गर्नुहुन्छ अथवा कहिले पनि रिसै उठेन?
मम्मीले यो सुन्छिन्छ त्यसैले रिस उठेको छैन भन्छु, तर रिस उठेको त भइहाल्छ नि।
ओके। भाविकाजी, नेपालबाट आउनुभएको, अमेरिका आउनुभएको 10 वर्ष भइसक्यो, त्यही पनि नेपाली बोल्न बिर्सनु भएको छैन यहाँले।
हजुर,
यी नेपाल फर्कने कुनै प्लान छ यहाँको भविष्यमा?
मलाई सबभन्दा मोस्ट इम्पोर्टेन्ट चिज नेपालमा भएको चाहिँ नि फ्यामिली हो। फ्यामिली भेट्न त म जहिले दिनदिनै जान सके पनि जान्थेँ होला, तर बस्न चाहिँ नि मलाई अमेरिकामै धेरै अपर्च्युनिटी, यो ल्यान्ड अफ अपर्च्युनिटी भनेर नै यहाँ आएको हो, त्यसैले मलाई फुल टाइम लिभिङ चाहिँ नि यही नै मनपर्छ। तर नेपाल त मेरो it's my history होइन, म त्यही नै जन्मेको हो, म त्यही नै हुर्केको हो। Of course I have to go back.
Family भन्दा बाहेक नेपालमा अरू मनपर्ने कुराहरू के के हुन् नेपालको बारेमा?
जुन मेरो साथीहरू सबै अब ठाउँहरू जाँदाखेरि पनि ओभर समर म नेपाल गएको थिएँ भनेर भनेको थिएँ, एन्ड मन्दिरहरू भेट्न जाँदाखेरि यो यहाँ देखेको मैले कहिले देखेको भनेर याद आउँथ्यो। अनि त्यो मन्दिर जाँदाखेरि कस्तो खुसी जस्तो हुने, त्यो नेपालमा त्यही नै म कनेक्ट गर्न सक्छु मेरो होमल्यान्डसँग।
जस्तै कार्यक्रम जीवन परिवेश, हामी एउटा भिन्न परिवेशको कुरा गर्छौँ र नेपाली परिवेशको पनि कुरा गर्छौँ। यही सन्दर्भमा यहाँलाई म अर्को प्रश्न पनि फेरि गर्न चाहन्छु कि यहाँले अमेरिका आउनुभयो र अमेरिकामा बस्नुभयो, नेपालका कति कुराहरू यहाँले मिस गर्नुभयो होला, तर यहाँलाई अमेरिकामा आएर अमेरिका सम्बन्धी मन परेका कुराहरू के हुन्?
अमेरिकामा मैले अघि भने जस्तो धेरै अपर्च्युनिटी छ। यही मैले बुक लेखेको, यही हेल्प किड्स इन नेपाल गरेको, यही एएनए गरेको, कति डिफ्रेन्ट हुन्थ्यो होला म नेपालमा भइदिए भए भने। नेपालमा पनि धेरै अपर्च्युनिटी छ, तर यहीँ अमेरिका आएर मलाई कति ओपन भयो, मलाई कति मेरो डिजायरहरू कति फुलफिल गर्न सकेँ मैले।
यदि यही प्रकारका अपर्च्युनिटिजहरू पाउनुहुन्छ भने नेपाल फर्कन तयार हुनुहुन्छ?
नेपालमा त फ्यामिलीलाई त जहिले पनि फर्किन्छु भनेको छु, तर मलाई अमेरिकामा पनि यहीको हेल्प गर्न सकेँ, मैले यही नैबाट नेपाललाई हेल्प गर्न सकेको छु भने मलाई यही नै पनि ठिक छ।
उदाहरणको लागि help kids in Nepal, help kids in Nepal यहाँ बसेर यहाँले फन्ड रेज गरेर नेपाल पठाउनु भएको छ, ठुलो काम गर्नुभएको छ, एउटा उदाहरणीय काम हो। र भाविकाजी यहाँ हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्ना मनमा लागेका कुराहरू भन्नुभयो, यहाँको किताब आउँदैछ, निकट भविष्यमा। त्यसको लागि पनि हाम्रो कार्यक्रम जीवन परिवेश टिम यहाँलाई शुभकामना दिन चाहन्छ र यहाँको मार्च 8 तारिकमा हुने कार्यक्रम फेसन सोको लागि पनि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। र अन्तमा आफ्नो भ्युवर्स र यहाँको रिडर्सहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म जहिले पनि भन्छु डिटर्मिनेसन हुनुपर्छ, जे गर्न पनि काम सक्छ भने खालि one key, determination is key. If you can believe it, you can do it.
हस् त भाविकाजी, यहाँ कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद र यहाँको जीवनको उत्तर उत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ हामी।
हस्, thank you.
Thank you so much.
Thank you.
यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? कार्यक्रमको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने कार्यक्रमको इमेल ठेगाना jivanparivesh@yahoo.com मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको विस्तृत जानकारीको बारेमा कार्यक्रमको फेसबुक पेज भिजिट गर्न सक्नुहुनेछ र हामीलाई कार्यक्रममा सब्सक्राइब गर्न चाहनुहुन्छ भने पनि स्क्रिनमाथि यहाँहरूले सब्सक्राइब थिचेर हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। आउँदा कार्यक्रमहरूमा पनि विभिन्न व्यक्तित्वहरूलाई लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो कार्यक्रम युनिटलाई पनि बिदा दिनुहोस्। नमस्कार।